कुन चाहिँ?
स्ट्र्याप बिम चाहिँ यो साइड
राख्नु पर्यो। स्ट्र्याप बिम हुँदैन, यो टाई बिम हुन्छ, जोड्ने हो, ग्राउन्ड बिम हुन्छ, 9 इन्चीको जोड्ने, यसमा साइडबाट जोड्ने।
देखाउनु पऱ्यो यसमा।
अँ, देखाउनु पर्यो। यसरी जाने, ठ्याक्कै यहाँबाट पिलरको सेन्टरबाट लिँदा नि हुन्छ है। अब तपाईँले चाहिँ यहाँबाट अफसेट गर्ने, 9 इन्चीको लिने, पिलरको सेन्टरबाट लाइन तान्ने, 4.5 यता फाल्ने, 4.5 यता फाल्ने, यसरी देखाउने।
सेन्टरबाट 4 इन्ची।
अँ, यसरी देखाउने, ठिक छ।
अनि कम्बाइन्ड र इसेन्ट्रिकमा पनि सर ग्राउन्ड बिम हाल्ने, जस्तो कि तल हेर्नु न, यो कम्बाइन्ड छ होइन सर?
हजुर।
यो कम्बाइन्ड छ होइन, कम्बाइन्ड फुटिङ अनि उ गर्नु
के यस्तो केसहरू चाहिँ प्रायः भुलिन्छ क्या सर।
इसेन्ट्रिक छ। यसमा ग्राउन्ड बिम हाल्ने कि नहाल्ने सर?
यसमा त हाल्नुपर्छ नि यो बिम।
ग्राउन्ड बिम हाल्नु।
एउटा कुरा म भन्दैछु ल, कतिजनासँग धेरै पैसा हुन्छ, उसले आफ्नो घरलाई पुरै बलियो बनाउन खोज्छ। त्यस्तो केसमा उसले के काम गर्छ भनेपछि यहाँनिर सबैसँग कनेक्टेड गर्छ, सबैसँग कनेक्टेड गर्छ। कतिजनाले के हुन्छ, पैसा बजेट कम हुन्छ, उसले के काम गर्छ, जहाँनिर इसेन्ट्रिक फुटिङ आइरहेछ त्यहाँनिर स्ट्र्याप बिम युज गर्छ, बाकी यो कुनै पनि कनेक्ट गर्दैन उसले।
डाइरेक्ट प्लिन्थ बिम।
डाइरेक्ट प्लिन्थ बिम हालेर काम गरिदिन्छ, त्यो पनि ओके छ, केही फरक पर्दैन त्यसले पनि। पैसाको खेला हो कि यति कुरा बुझ्नुहोस्।
त्यसो क्लाइन्टसँग यस्तो यो प्लान जस्तो सर, जस्तो यो लेआउट
पैसा छ भने राख्नुहोस्, छैन भने त्यही कुरा एस्टिमेट गरेछौ कि हामी त्यही कारण त भन्छ।
जस्तो यो लेआउटको प्लानहरू बनाउने बेला क्लाइन्टसँग जस्तो उसको अनुसार बनाउनु पऱ्यो होइन?
नो नो नो, क्लाइन्टको त एउटै, उसलाई के थाहा लेआउट भनेको के हो, उसलाई के थाहा इसेन्ट्रिक भनेको के हो। उसलाई यत्तिकै थाहा हुन्छ कि मेरो घरमा तिनवटा रुम चाहियो, दुईवटा किचन रुम चाहियो, चारवटा टोइलेट बाथरुम चाहियो होइन, र दुईवटा बस्ने कोठा चाहियो, त्यति मात्र थाहा हुन्छ कि। अब त्यो अनुसार र जग्गा पनि देखाइदिन्छ तपाईँलाई। उसलाई त्यो पनि भन्नुहुन्छ, ल सर उता छोड्ने कि नछोड्ने, उता छोड्ने कि छोड्ने, उसले भन्छ कतै नछोड्ने। अब तपाईँले जिरो साइडबाट लिएर बनाउनु पऱ्यो, जब जिरो साइड आयो तब इसेन्ट्रिक फुटिङ आयो, त्यो अनुसार डिजाइन गरेर तपाईँले दिनु पऱ्यो, त्यति हुन्छ क्या।
जस्तो यस्तो ग्राउन्ड बिमहरू कुन केसमा राख्ने भन्ने भयो, ग्राउन्ड बिम त।
त्यही त सोध्ने, बजेट कस्तो छ, ग्राउन्ड घरलाई कस्तो कति तलासम्म लाने, 5 तलासम्म लाने हो भने ग्राउन्ड बिम पनि हाल्नुपर्छ।
अनिवार्य।
अँ, राख्नै पर्छ नि होइन। 3.5 तलासम्म छ भने डाइरेक्ट प्लिन्थ बिम गर्दा हिँड्छ मान्छे त 5 तलामा पनि ग्राउन्ड बिम त्यो डाइरेक्टली प्लिन्थ बिम हालेर गाडी घर बनाइरहेछ।
डाइरेक्ट प्लिन्थ हाल्दा हो होइन?
एउटा बिम मात्र हाल्यो हुन्छ।
त्यो पैसाको कुरा हो कि मेन, पैसा छ भने eccentric, strap beam, plinth beam, ground beam, tie beam, plinth सबै हाल्नुहोस्। दुई तल्लासम्म तल खनेर घर बनाउनुहोस्, केही फरक पर्दैन।
टाई बिम टाई बिम चाहिँ लिन्टेलको पनि हाल्नुहुन्छ माथि होइन?
पैसा हुनु पऱ्यो नि। राफ्ट फाउन्डेसन हिजो साइटमा किन आउनु भएन? राफ्ट फाउन्डेसनको साइट थियो नि हिजो।